हाम्रो यस फलो लाइफ टिभी युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्ण साथीहरूलाई म राज छेत्रीको तर्फबाट नमस्कार। आज फेरि तपाईहरुमाझ मैले एउटा अत्यन्त नयाँ निराशजनक खबर लिएर आएको छु। साथीहरू, तपाईहरुलाई चाहिँ मैले हाम्रो यस युट्युब च्यानलबाट विभिन्न समय अनुकूलका समाचारहरू, आधिकारिक जुनसुकै खबरहरू पनि तपाईहरुलाई चाहिँ मैले प्रस्तुत गर्दै हाम्रो यस युट्युब च्यानल मार्फत चाहिँ देखाउँदै आइरहेको छु। र पछिल्लो समय साथीहरू, तपाईहरुलाई म यो विषयमा जानकारी गराउन चाहन्छु, जुन पछिल्लो समय एउटा विश्वभर नै एउटा भाइरसको रूपमा संक्रमक बन्दै गइरहेको जुन कोरोना भाइरसले अहिले विश्वभर एउटा व्यापक र निराशाजनक रूपमा चाहिँ एउटा प्रतिफल ल्याइरहेको छ। यसको असर धेरैभन्दा धेरै क्षेत्रहरूमा परिरहेको छ। जस अनुसार चाहिँ अहिले नेपालमा पनि लगभग भित्रिएको भनेर धेरै आधिकारिक न्युजहरू र धेरै ठाउँहरूबाट चाहिँ यस्तो समाचारहरू प्राप्त भइरहेका छन्। साथीहरू, यसै बीचमा मैले तपाईहरुलाई पनि केही कुरा जानकारी गराउँ, मलाई थाहा भएसम्मको र विभिन्न स्रोतहरूबाट जानकारी अनुसारको न्युजहरू चाहिँ तपाईहरुलाई चाहिँ मैले जानकारी दिने कोसिस गर्नेछु र कोसिस गरौँ भन्ने तरिकाबाट चाहिँ आजको यस खबर मैले ल्याएको छु। साथीहरू, तपाईहरुलाई थाहै छ, पछिल्लो समय लगभग धेरै विद्यार्थी साथीहरू को चाहिँ लगभग जापानबाट सिओई आइसकेको छ र सिओई आइसके पश्चात चाहिँ तपाईहरु लगभग एनओसी को प्रोसेसमा हुनुहुन्छ अथवा चाहिँ तपाईहरु अब लगभग आफ्नो फीहरू ट्रान्सफर गरेर चाहिँ जापान जाने जति साथीहरूले सोचिसक्नु भएको छ। यस विषयमा म थोरै कुराहरू तपाईहरुलाई राख्न गइरहेको छु। साथीहरू, बजारमा अहिले एनओसी को लागि पनि धेरै हल्ला चलिरहेको छ। सरकारले चाहिँ एनओसी रोक्यो, कोरोना भाइरसको प्रभावले रोक्यो भन्ने न्युजहरू पनि प्राप्त भइरहेको छ। साथीहरू, आजको दिनसम्म चाहिँ यो रोकेको छैन, यो कुराहरू तपाईलाई म स्पष्ट पार्न चाहन्छु, ताकि उसले एयरपोर्टहरूबाट र अब दिने भिजाहरूमा चाहिँ उसले कडी कडाउ गर्नका लागि लगभग हिजो भर्खरै स्वीकृति गरिसकेको छ। अब बन्द गर्ने जुन भिजाहरू चाहिँ प्रोसेसहरू चाहिँ बन्द गराउने भन्ने एउटा छलफल चाहिँ भएको छ, जुन चाहिँ तपाईहरुको फागुन 24 गतेदेखिबाट चाहिँ भिजा चाहिँ नदिने निर्णय गरेको छ। तर यो चाहिँ साथीहरू, म तपाईलाई यो सूचनामा देखाउन भनेर पढेर चाहिँ देखाउन लागिरहेको छु। यसबाट चाहिँ तपाईले बुझ्ने कोसिस गर्नुहोला। यसमा चाहिँ विद्यार्थीमा मात्र नभइकन वर्किङमा सम्पूर्ण क्षेत्रहरूमा पर्न सक्छन्। त्यही यो एउटा प्राकृतिक प्रकोप भएको पनि कारणले गर्दा तपाईले चाहिँ के बुझ्नुपर्ने हुन्छ भनेदेखि जति भाइरल बन्दै जान्छ, जति चाहिँ भाइरस चाहिँ अलि व्यापक रूपमा सबैमा चाहिँ देखा पर्दै जान्छ, त्यस पछाडि अवश्य पनि तपाईँ हामी सबैजना जोगिनु पर्ने हुन्छ। त्यसको लागि पनि भिजा सिस्टमहरू चाहिँ बन्द गरिएको हो, ताकि यो कसैले पनि थेगेर कसैले पनि समातेर राख्न नसकिने कुराहरू भयो। त्यसकारण पनि अहिले एउटा बाध्यात्मक अवस्था आएको छ। सँगसँगै चाहिँ के पनि भइदियो भनेदेखि जति पनि एउटा साथीहरूले चाहिँ सिओई पाउँदाखेरि जति खुसी हुनुहुन्थ्यो, जति चाहिँ हर्षित हुनुहुन्थ्यो, पक्कै पनि केही समय त यसले मनलाई दुखित त तुल्याउने नै छ। यस विषयमा हिजो भर्खरै आएको एउटा न्युज तपाईँलाई चाहिँ म पढेर सुनाउन लागिरहेको छु। साथीहरू, त्यहाँ चाहिँ भनिसकेको छ, सरकारले चाहिँ फागुन 24 गते 9 मार्च 70 देखि चाहिँ तपाईको सम्पूर्ण मुलुकका लागि अन अराइभल भिजामा रोक लगाएको छ। कोरोना भाइरसको प्रकोपलाई दृष्टिगत गर्दै सरकारले उक्त भिजामा रोक लगाएको हो। नेपालले चाहिँ 13 मुलुकका नागरिकलाई त्रिभुवन विमानस्थलबाट अन अराइभल भिजा उपलब्ध गराउँदै आएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा गठित कोरोना रोकथाम उच्च स्तरीय समन्वय समितिको आइतबार बसेको बैठकले नेपाल आउने सबै विदेशीले निरोगिताको प्रमाणपत्र देखाउनु पर्ने निर्णय पनि गरेको छ। त्यस्तै कुनै पनि रोग छैन, निरोगी छु भनेर प्रमाण गरेको एउटा निर्णय देखाउनु पर्नेछ। त्यस्तै साथीहरू, अर्को नेपाल भ्रमण वर्ष 2020 पनि स्थगित गर्ने सरकारले तयारी गरिसकेको छ र लगभग यो गरिसकेको छ आज। त्यस्तै आइतबार बसेको मन्त्री परिषदको बैठकमा चाहिँ भ्रमण वर्ष स्थगित गर्ने बारेमा पनि छलफल भएको थियो, जुन सरकारले चाहिँ बन्द गरिसकेको छ। त्यस्तै सरकारले नेपाली नागरिकलाई चाहिँ चीन, जापान, दक्षिण कोरिया, इरान तथा इटाली लगायत कोरोना प्रभावित मुलुकको भ्रमणमा रोक लगाएको छ। त्यस्तै गरी साथीहरू, संक्रमण फैलिएका मुलुकमा अनावश्यक रूपमा चाहिँ यात्रा नगर्न पनि नेपालीहरूलाई चाहिँ आग्रह गरेको छ। यो समाचार चाहिँ मैले आर्थिक अभियान दैनिकमा टिपी भूषालले लेखेको कुरालाई चाहिँ तपाईहरुमाझ आज मैले देखाउने कोसिस गरेको छु र यो चाहिँ एउटा आधिकारिक रूपमै उहाँले न्युज लेखेको भएको हुनुहुन्छ, त्यस कारणले पनि तपाईहरुलाई पूर्ण जानकारी हुनेछ। र अन्तिममा म तपाईहरुमाझ फेरि अर्को एउटा सानो विषय जोड्न चाहन्छु। जस्तै जापानमा पनि तपाईहरुलाई चाहिँ यसभन्दा पछिल्लो जानकारी के हुनेछ, कस्तो हुनेछ, जुन कोरोना भाइरसले चाहिँ कस्तो प्रभाव लिनेछ भन्ने कुरा चाहिँ म तपाईहरुलाई जोड्नेछु र तपाईहरुमा चाहिँ म लिएर आउनेछु। पक्कै पनि तपाईहरुलाई मैले थाहा भएसम्मको र तपाईहरुलाई पनि कुनै यस विषयमा नयाँ विषयहरू, नयाँ समाचारहरू थाहा पाउने बित्तिकै चाहिँ आफूले पोस्टहरू गरेर साथीहरूलाई धेरै जानकारी दिन सक्नुहुनेछ। तपाईहरुलाई मैले चाहिँ यस्तै यस्तै विभिन्न जानकारीमूलक, सन्देशमूलक खबरहरू चाहिँ अथवा विभिन्न क्षेत्रहरूमा चाहिँ अध्ययन अथवा वर्किङ जुनसुकै सिलसिलामा जानुहुने साथीहरूलाई पनि चाहिँ मैले आफ्नो तर्फबाट सहयोग गर्दै आइरहेको छु भन्ने मैले विश्वास लिएको छु। मलाई थाहा छ तपाईहरु पक्कै पनि यस भिडियो हेरेर चाहिँ धेरै तरङ्गित नहुनुहोला, ताकि अहिलेसम्मको अवस्थामा र आउँदो दिनहरूमा के कस्तो मोड लिन्छ र कसरी अगाडि बढ्ने छ भन्ने विषयमा पक्कै पनि म नयाँ भिडियो तपाईहरुलाई चाहिँ म जानकारीमूलक एउटा सन्देश लिएर आउनेछु। पक्कै पनि तपाईहरुले चाहिँ अरूभन्दा पनि यस भिडियोलाई धेरैभन्दा धेरै साथीहरूसँग जो एउटा चिन्तित हुनुहुन्छ, दुखित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सेयर गरेर यो समाचार पुर्याउनको लागि र यस भिडियो त उहाँहरूमाझ पुर्याउनको लागि पनि म अनुरोध गर्दछु। र अन्तमा यस्तै यस्तै न्युजहरू यदि हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ आउँदो दिनहरूमा अझै यस्तै आधिकारिक खबरहरू यदि सुन्दै आफूले चाहिँ चाहनुहुन्छ भने चाहिँ हाम्रो यस च्यानललाई पनि अन्तत सब्सक्राइब गर्न भने नभुल्नुहोला। र बाँकी भेट मेरो अर्को भिडियोमा। धन्यवाद।